मान्य श्री पार्वती डी.सी. चौधरी, यसपछि माननीय डाक्टर डिरा सङ्ग्रौला पन्त।
सम्माननीय सभामुखज्यू, आज माननीय विशाल भट्टराईज्यूले ल्याउनु भएको सार्वजनिक महत्त्वको प्रस्ताव समय सान्दर्भिक छ भन्न चाहन्छु। आज बजेट विषयमा छलफल हुँदै गर्दा हाम्रो कृषि मन्त्रीज्यू लापता हुनुहुन्थ्यो, गायब हुनुहुन्थ्यो र आज फेरि आउनुभएको छ। के के प्रश्नहरू गरे उहाँले प्रत्यक्ष सुन्न पाउनु भएन। यो सदनप्रतिकै अपमान हो। यस्तो बेलामा जानु ठिक होइन, विदेश किन जाने? आज किसानले मल पाइरहेकै छैन, आज यो प्रस्ताव आयो। मलाई त हाम्रो हिजो भर्खरको बैठकमा हाम्रो सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो कि यो गठबन्धन सरकार भए हुनाले मैले धेरै कामहरू भने जति गर्न पाएन। तपाईँहरू जस्तै मन्त्री भएर हाम्रो सभापतिले गर्न सक्नु भएको छैन, हाम्रो प्रधानमन्त्रीले काम गर्न सक्नु भएको छैन। बेइज्जत त हाम्रै काङ्ग्रेसलाई हुन्छ नि, नेतृत्व त काङ्ग्रेसको छ। त्यसकारण काङ्ग्रेसको नेतृत्व सफल पार्नको लागि गठबन्धनले पनि राम्रा मन्त्री दिनु पर्यो। कहिले जसपा केपी ओली हुँदाखेरि पनि मन्त्रीको खुट्टो उचाल्दै जाने, फेरि यता आउँदा पनि खुट्टो उचाल्दै आउने, जहाँ जाँदाखेरि पनि मन्त्री भइरहने, कस्तो मजाको के, अरू त सांसदै होइनन् जस्तो। यति धेरै सांसद छौँ हामीहरू, त्यो एउटै मान्छे जहाँ जाँदाखेरि पनि भइरहने रे, उता पनि भएको छ, यता पनि भएको छ। होइन, म हाम्रा दलका नेताहरूलाई के त्यस्तो मोहनी छ कि उहाँहरूलाई मात्रै पठाउनुहुन्छ? अरू पनि मान्यजी हुनुहुन्छ। मैले हाम्रो दाङबाट हाम्रै क्षेत्रको मान्य मन्त्री हुनु हो भन्ने सुने, खुसी भयो, बधाई पनि दिएँ। खै त अब उहाँ कट्नुहुने हो कि? कमसेकम उहाँ मन्त्री हुनुभयो भने आफ्नो क्षेत्रको विकास त गर्नुहुन्थ्यो, हामी कराउनु त पर्ने थिएन भन्ने इच्छा थियो। तर खै के हो, अब दलभित्रको कुरा हो, यो बोल्न हुन्छ कि हुन्न, फेरि कसैलाई रिस पनि उठ्यो होला किन यो बोल्यो होला भनेर। तर मेरो चित्त बुझेन, मैले बोलेँ, किनभने काङ्ग्रेसको नेतृत्वमा सरकार छ, मल दिनुपर्छ, किसानलाई मार्न पाइन्न। यस्तो अवस्थामा हामीहरू त तलब खर न खर महिना मर्दाखेरि घन्टी बच्चा तलब आछ, पैसा आछ, त्यो किसानले आफ्नो खेतीबारी गर्न पाएन भने मर्दैन उसका बच्चा भोकै। त्यसकारण यतातिर सोध्नु पर्दैन। हाम्रो नेतृत्वमा सरकार आउनाले हामीलाई पीडा छ, तपाईँहरू मन्त्री हुनुभन्दा पीडा हामीलाई छ, हामीलाई भन्छ काङ्ग्रेसको नेतृत्वले के गर्यो भनेर। त्यसकारण म गठबन्धन सरकारले यसमा ध्यान दियोस्, अलि राम्रा मन्त्री पठाउनुहोस्, काम गर्न सक्ने मन्त्री पठाउनुहोस् भन्दै आफ्ना कुराहरू यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।